नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। र आज हामी सेप्टेम्बर महिना 2024 को म मासिक राशिफल तुला राशिको लागि लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तित्वहरूका लागि 2081 साल यो भाद्र महिना चलिरहेको छ र अगस्त महिना समाप्त भएर जब तपाईँको लागि सेप्टेम्बर महिना प्रारम्भ हुन्छ, आउँदै गरेको 2024 सेप्टेम्बर महिनामा तपाईँको तुला राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि, राजनीतिक, कूटनीतिक, रोग, ऋण, शत्रु आदि समग्रमा सम्पूर्ण विषयहरूलाई समेटेर म उपस्थित भएको छु। भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भो। तुला राशिमा जन्मेका व्यक्तिहरूका लागि 2081 साल यो भाद्र महिना चल्दै गर्दा र सेप्टेम्बर महिना प्रारम्भ भएपछि तपाईँको अलिकति खर्च बढ्न सक्ने सम्भावना सेप्टेम्बर महिनामा देखिएको छ। आम्दानीहरू भने निकै राम्रो हुनेछ। जस्तै खर्च बढे पनि धनको वृद्धि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदिबाट लाभ हुनेछ। खर्चले केही चिन्ताको विषय बनाउन सक्छ। स्वास्थ्यमा गम्भीरतापूर्वक लिनुपर्नेछ, केयर गर्नुपर्ने अवस्था देखिन्छ। यदि कुनै समस्या, बाधाहरू, अवरोधहरू देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिई चेकअप गराउनु राम्रो हुनेछ। स्वास्थ्यमा ध्यानका लागि योगा, ध्यान, मेडिटेसन गर्नु राम्रो हुनेछ, किनकि स्वास्थ्यले तपाईँलाई महत्त्वपूर्ण कार्यहरू फुत्काइदिन सक्छ, महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। त्यस कारणले ध्यान दिनु पर्यो। लापरवाही नगर्नुहोला। लापरवाहीका कारणले र छिट्टै आत्तिएर हतपतमा गरेका कार्यहरूले तपाईँलाई असफलता पुर्याउन सक्छ। जागिर, पेसा, कामको सिलसिलामा अनेक प्रकारका यात्राहरू गरिनेछन्, लाभहरू प्राप्ति हुनेछ, भाग्यको साथ खुल्नेछ, मेहनतले सफलता दिलाउनेछ। कडा परिश्रम, उन्नति, प्रगति र देश विदेशको भ्रमण, सौभाग्य आदिका योगहरू छन्। देश विदेश आदि क्षेत्रबाट लाभ र उन्नति प्रगति गरिने योगहरू छन्। नयाँ परिवर्तनशील योग बनेको छ। लामो दूरीको यात्राको योग बनेको छ। भाग्यमा साथ तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। यात्राको क्रम जारी रहनेछ। लामो दूरीको यात्रा जारी रहनेछ। मान सम्मान, इज्जत, धन, सुख, समृद्धिहरू प्राप्ति हुनेछन्। दुखी भएको क्षेत्रबाट सुख प्राप्ति हुनेछ। विदेशको यात्रा सफल हुनेछ। यात्राको सम्भावना अत्याधिक रहेको छ। व्यापारमा प्रगति छ। व्यापारलाई परिवर्तन गर्न सकिन्छ। एक ठाउँबाट अर्को ठाउँमा गर्न सकिने योग छन्। आशा मारिएका काम व्यापार व्यवसायबाट राम्रो हुनेछ। तुला राशिलाई नयाँ सम्पर्कमा जोडिने योग छन्। विशिष्ट व्यक्तिसँगको लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वाद विवादबाट मुक्ति छ। सरकारी क्षेत्रबाट लाभ छ। प्रेम सम्बन्धमा अलिकति तनावको वृद्धि भए पनि केही समयपछि सुधार भएर जानेछ। यसमा एक अर्कालाई बुझ्न अलिकति नसक्दाखेरि भने अहङ्कार हुन सक्छ। रिलेसनमा बस्नेहरूले द्वन्द्व चल्न सक्छ। विवाहित बारेमा कुरा चल्न सक्छन्। यो महिनाको सुरुवातदेखि दोस्रो हप्तासम्ममा तपाईँको लागि अनेक प्रकारका शुभ फलहरू, मान सम्मानहरू, इज्जतहरू, धनहरू, विद्यार्थीजनहरूका लागि राम्रो प्रतिफलहरू, देश विदेशको भ्रमणका लागि शुभ फलहरू, अध्ययन अध्यापनमा पूर्णता ध्यान केन्द्रित गरेर पारिवारिक जीवनमा सुख सन्तुष्टिहरू र आदि तपाईँलाई प्राप्ति हुनेछन्। कार्यक्षेत्रमा राम्रो हुनेछ। सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण आत्मविश्वासका साथ देश विदेशको यात्रा समेत गर्न सक्ने योगहरू रहेका छन्। अब समग्रमा तुला राशिको बारेमा चर्चा गर्नेछौँ। यहाँभन्दा अगाडि हामीले कन्या राशिसम्मको राशिफल बताएका थियौँ भने अब तुला राशिको व्यक्तित्वहरूका लागि कर्म क्षेत्रको बारेमा चर्चा गरौँ। जागिर, पेसा, व्यापार, व्यवसायको कुरा गर्दा 2024 सेप्टेम्बर महिनामा तपाईँको लागि कर्म क्षेत्रहरू, जागिर पेसाहरू निकै उत्कृष्ट रहेका छन्। सफल एउटा व्यापारी बन्न सक्नुहुन्छ, सफल एउटा कर्मयोगी बन्न सक्नुहुन्छ। नोकरी पेसामा राम्रो प्रतिफल परिणाम आउन सक्छ। बुध दशौं घरमा रहँदाखेरि तपाईँको भाग्यको वृद्धि हुनेछ र उन्नति प्रगति निरन्तर हुनेछन्। ब्याङ्क ब्याङ्किङ क्षेत्रसँग जोडिएर काम गर्न सक्ने देखिन्छ। बाह्रौँ भावको शनिले पनि तपाईँलाई साथ दिनेछन्। विदेश विदेशी संस्था, राम्रो पद उन्नति र नयाँ नयाँ अवसरहरू तपाईँका जीवनमा आउनेछन्। जागिर परिवर्तन गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। पद प्रतिष्ठा प्राप्तिको योगहरू छ। खुसीहरू धेरै पाउन सक्नुहुन्छ। आँटेका कार्य कर्महरू पूर्ण भएर जानेछन्। जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य पनि सफल भएर जानेछ। अत्याधिक बुद्धिले गरेका कामहरू लाभदायक हुनेछन्। भविष्यमा धेरै ठाउँबाट थप लाभहरू तपाईँले विदेशी संस्थासँग जोडिएर पनि पाउन सक्नुहुन्छ। आफ्नो धूर्त गतिबाट अगाडि बढ्नेछन्। यसको आधारमा तपाईँको पैसा, सफलता, उन्नति, प्रगति, सन्तुष्टि, इनाम, वरिष्ठ अधिकारीहरू तपाईँको सम्पर्कमा आम्दानीका स्रोतहरू बढेर खुसीहरू प्राप्ति गरेर जान सक्ने देखिन्छ। राहु महिनाभरि तपाईँको लागि षष्ठौँ घरमा विराजमान रहनेछ। यसका कारणले गर्दाखेरि यहाँ तपाईले देवगुरु बृहस्पति यो महिनाभरिमा तपाईको लागि आठौं घरमा विराजमान रहनेछन्। त्यसकारणले अलिकति सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि त्यसमा अलिकति तपाईको लागि अचानक कुनै चोटपटकहरू लाग्न सक्छन्। यो स्थितिले कुनै तपाईको भने एउटा नयाँ परिवर्तन, नयाँ कार्य लाभदायक त्यति चाहिँ नहुन सक्छ। त्यसकारणले हरेक कामहरू अलिकति सोच विचार गरेर गर्नुपर्नेछ, नत्र तपाईलाई अलिकति गाह्रो हुन सक्छ। यस्तो गर्नुपर्ने अवस्था छ। विपक्षी परिवारहरूले टाउको उठाउन सक्छन्, त्यसकारणले विपक्षी पक्षबाट जोगिनुपर्छ। आफ्ना कुराहरू खोल्नु भएन, अर्कालाई बताउनु भएन, अर्कोलाई भन्नु भएन, त्यसमा ध्यान दिनुपर्छ। र यसै गरी तपाईको लागि नयाँ नयाँ प्रकारका लाभ, उन्नति, प्रगति आदिका योगका साथसाथमै आफ्ना कुराहरू गोपनीयता राखेर गरेको काम राम्रो हुन्छ। व्यापार व्यवसायमा काम गर्ने क्षेत्रमा स्वामी मङ्गल महाराज महिनाभरि तपाईको लागि घरमा नवौं घरमा रहँदा व्यापार व्यवसायसँग सम्बन्धित यात्राले लाभ दिलाउनेछ, उन्नति प्रगति हुनेछ। यसबाहेक शनि महाराज तपाईको दृष्टि सातौं घरमा महिनाभरि रहनेछ, जसका कारणले तपाईको काममा भने केही दबाव हुन सक्छ, तर धेरै मेहनतले तपाईको लागि कडा परिश्रम गरेर उन्नति, प्रगति, सुख, समृद्धि तपाईको धैर्य गर्नुहुने यो महिनाका लागि उत्तम हुनेछ। 18 तारिकबाट शुक्र तपाईको राशि तुला राशिमा प्रवेश गर्नेछ, जसले तपाईलाई धन, मान, सम्मान, इज्जत आदि सुख समृद्धिहरू प्राप्ति गराउनेछ। यस कारणले गर्दाखेरि तपाईको कर्मक्षेत्र अत्याधिक बलियो 2024 सेप्टेम्बर महिनामा रहेको छ र राम्रो परिवर्तन व्यापारमा, व्यवसायमा, कुशलतामा, नयाँ पारिवारिकहरू जीवनमा लाभहरू प्राप्ति गराउनेछ जब शुक्र तुला राशिमा प्रवेश गर्नेछ। अब तुला राशिका लागि आर्थिक बारेमा चर्चा गर्दा 2024 को जुन सेप्टेम्बर महिना छ, आर्थिक रूपमा अलिकति खर्च बढी छ, बचतभन्दा खर्च अलिकति बढी छ। आम्दानीका स्रोत र जब नोकरीहरू तपाईँको राम्रो भए पनि खर्च बढी देखिन्छ। खर्चलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। यो महिनाको प्रारम्भमा सरकारी क्षेत्रबाट लाभ मिल्नेछ। जसरी भए पनि आम्दानीका स्रोतहरू बढ्नेछन्। महिनाभरि 12औं भावमा केतुको प्रभावले खर्च बढ्नेछ। देवगुरु बृहस्पति आठौं घरमा बसेर तपाईँलाई 12औं घरमा हेर्दाखेरि पनि खर्च अलिकति यो महिनाको दोस्रो भावमा 16 तारिकबाट सूर्य 12औं भावमा प्रवेश गर्नेछन्। यसले पनि तपाईको लागि एकतर्फी यसले विशेष केही लाभ, उन्नति र केही खर्चका योगहरू अलिकति तपाईले बचततिर ध्यान दिनुपर्ने अवस्था देखिएको छ। महत्त्वपूर्ण योगदानहरू पुर्याउन सकिने देखिन्छ। गुरुको कृपा रहिरहनेछ। अचानक केही वृद्धि हुनेछ, धन प्राप्ति हुनेछ। वैदेशिक क्षेत्रमा को लागि विदेश जानको लागि खर्च हुन सक्छ। विदेश जाँदाखेरि अलिकति पैसा दिँदाखेरि कसैलाई दलालीहरूकोबाट मार्फतबाट जाँदाखेरि ध्यान दिनुपर्छ। त्यस कारणले अलिकति ध्यान दिनुहोला। राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, समृद्धिहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा तलबको वृद्धि हुन सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले तपाईको लागि विशेष गरेर हेर्ने हो भने स्वास्थ्यको हिसाबले तपाईलाई यो महिनामा चाहिँ अलिकति स्वास्थ्यलाई चाहिँ केयर गर्नै पर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि पाँचौँ घरमा शनि, यसले सूर्य 12औं घरमा, अलिकति शुक्र तपाईको केतुसँग षष्ठौँ घरमा, जसका कारणले यो महिनाभरि तपाईलाई सेप्टेम्बर महिनाभरि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। त्यस कारणले स्वास्थ्यको विचार गर्नु, रेखदेख गर्नु, कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। नत्र अनेक प्रकारका भाइरस, नकारात्मक चिजहरूबाट तपाईँ घेरिन सक्नुहुन्छ। पेटसँग सम्बन्धित समस्याहरू, आँखासँग सम्बन्धित समस्याहरू तपाईलाई जीवनमा आउन सक्छन्। त्यसकारणले जोगिनु, होसियार हुनुपर्ने अवस्था विशेष गरेर देखिएको छ। प्रेम जीवन र वैवाहिक जीवन, सन्तानको विषयलाई लिएर चर्चा गर्ने हो भने प्रेम सम्बन्धमा तपाईको लागि वाद विवाद, तनावले भरिन सक्छ। सुरुवातको समय एकअर्कालाई राम्रोसँग बुझ्न नसक्दा अहङ्कार, टकराव एक हिसाबले तपाईको लागि त्यति शुभ नहुन सक्छ। त्यसकारणले शान्ति स्वभाव, धैर्यताको धारण गरेर अगाडि बढ्नुपर्छ। तपाईको जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। प्रेमले तपाईको मन जित्ला, तर यहाँ 12औं भावमा प्रवेश गरेको ग्रह शनिले केही मुक्त आदि अवस्था प्रेमको जीवनमा केही प्रयासहरू, वैवाहिक जीवनमा तपाईको लागि हदसम्म केही प्रगति, उन्नति आदिका योगहरू छन्। शनिको ग्रहले तपाईलाई जीवनसाथीप्रति अलिकति चिडचिडापन पार्न सक्ने देखिन्छ। सातौं घरको शनि स्वामी मङ्गल महाराज तपाईको जीवनसाथीका साथले साहस, बहादुरी, आँट, जिम्मेवारीहरू, तपाईको लागि लामो दूरीको यात्राहरू विशेष प्रभावहरू पार्न सक्छ। प्रेम प्रेमिकाप्रति, एक आपसमा प्रति तपाईको लागि 18 तारिकबाट शुक्र प्रथम भावमा बसेर फेरि तपाईलाई प्रेम सम्बन्धमा, रिलेसनमा, पति पत्नी बीचमा वृद्धि गर्नेछन्, आत्मीयताको वृद्धि गर्नेछन्। निकट भविष्यमा तपाईको राम्रो प्रतिफल परिणाम आउनेछ। यो महिनाको दोस्रो भावबाट अवश्य अधिक अनुकूल कृतिहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दा राम्रो हुनेछ। अब पारिवारिक जीवनमा तुला राशिका लागि 2024 सेप्टेम्बर महिनाको मासिक राशिफलमा यो महिना तपाईको लागि अनुकूल दाम्पत्य जीवन सुख, दोस्रो घरको स्वामी मङ्गल महाराज महिनाभरि तपाईँको नवौँ घरमा रहनेका भएका कारणले यसमा पारिवारिकमा शुभ कार्य र मङ्गलिक कार्य, देवालय मठ मन्दिर, तीर्थयात्रा र लामो दूरीको यात्रा वा अनेक कुनै सामूहिक खेलहरू भाग लिन सकिने र शुभ कर्म शुभ कार्यमा भाग लिन सक्ने, परिवार सदस्यसँग एकाग्रताको वृद्धि र भएर आनन्दपूर्ण र सद्भाव परिवारको उन्नति योगदान बनेको छ, जसका कारणले शनि महाराज पाँचौँ भावमा रहे पनि तपाईँको लागि मङ्गल ग्रहले अत्यन्त शुभ फल दिनेछ। बाउ छोराको सम्बन्धमा तनाव वृद्धि हुन सक्छ, त्यसकारणले पितालाई कुनै समस्या पर्न नदिनु। र सूर्य बाह्रौँ भावमा प्रवेश गर्दाखेरि तपाईँको लागि 4 तारिकबाट बुध पनि मङ्गलको साथ गोचर गर्ने भएका कारणले केही तपाईँको लागि सद्भाव परिवारमा राम्रै प्रतिफल परिणाम र आपसी प्रेम र आत्मीयता एकताको सम्मान गर्दै पारिवारिक श्रेष्ठता सदस्यको आशीर्वाद प्राप्ति गरेर दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्त गर्न सक्ने एक अर्काप्रतिको सद्भाव र प्रेमभाव रहनेछन्। र यदि तुला राशिका व्यक्तिलाई कुनै समस्या बाधा अवरोधहरू रहेका छन् भने शुक्रबारको दिनमा साना कन्याहरूलाई पूजन गर्नु, हरेक दिन श्री सूक्तको नियमित रूपमा जप गर्नु, श्री यन्त्रको थापना तपाईँले गरी दिनहुँ पूजा पाठ गर्नु, शनिबारको दिनमा उडद कालो दालबाट तपाईँले विशेष गरेर गरिब दुखीहरूलाई बाँडिदिनु, यो सबै कार्यहरू गर्दा तुला राशिको भाग्य चम्कनेछ। राधेश्याम, हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू तन्त्र मन्त्र विधि विधानहरू आदि गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न।